ल साथीहरू, यहाँ चाहिँ खालि के हो के हो यस्तो जहिले पनि तनावै तनाव छ यहाँनिर चाहिँ। साथीहरूको दिनका दिनै के हो के हो अनेक तरिकाको समस्या आइरहेको छ। यहाँ हाम्रो एकजना बाछी हुनुहुन्छ। नमस्ते,
नमस्ते हजुर, नमस्ते।
के छ हालखबर तपाईँको?
ठिकै छ
तपाईँले त जहिले यहाँ देखिरहेको हुन्छु।
हजुर।
तपाईँको माग चाहिँ के हो अलिकति भनिदिनुहोस् न मलाई पनि।
माग, मेरो माग भन्दा पनि समयको माग, देशको माग र धर्मको माग। मेरो प्रधानमन्त्री दावेदार हो, मेरो प्रधानमन्त्री दावेदार हो
ए, तपाईँ प्रधानमन्त्री दावेदार हो?
हजुर।
प्रधानमन्त्री चाहिँ पड्काउँछु भन्ने हिसाब हो तपाईँको?
पड्काउने भन्ने जुन शब्द निकाल्नु भयो नि, यसले निजी स्वार्थ जनाउँछ।
हजुर। ए, निजी स्वार्थ या त्यसको लागि है। भनेपछि जिन्दगीमा एकचोटि प्रधानमन्त्री बनेर चाहिँ तपाईँ के भन्छ देश चलाउँछु भन्न चाहिँ तपाईँको इच्छा?
त्यो होइन, मैले यहीँ लेखेर राखेको छु, यो देश अब सनातन धर्मले चल्नुपर्छ र योगी प्रधानमन्त्री हुनुपर्छ। त्यसैले सम्पूर्ण देशवासीमा चाहिँ ओमकार परिवार, अभियन्ता र पदाधिकारीहरू ज्यूहरू र आम देशवासीमा मेरो यो चेतना होस् भन्ने भन्न चाहन्छु र म जनतामा गइरहेको छु।
चेतना होस् भन्न चाहनुहुन्छ। कस्तो हात यतापट्टि बस्नु ल, तपाईँसँग एकछिन यसो कुरा गर्नु पऱ्यो कि। अनि के छ त, आरामै हुनुहुन्छ नि?
आरामै छु,
भनेपछि तपाईँको भिडियो त के भन्छ टिकटकतिर युट्युबतिर बेला बेलामा देखिरहेको हुन्छ मैले।
ठिकै छ म त।
तपाईँ त भाइरलै भइसक्नु भएको जस्तो छ त।
हो
तपाईँले मैले अस्ति नै देखिरहेको थिएँ, अनि के अरे के भयो युट्युबतिर पनि देखिरहेको थिएँ, अनि के भन्छ फेसबुकमा पनि लास्टै धेरै भ्युज गएको देखेँ तपाईँको।
हजुर हजुर हजुर, हो
अनि तपाईँ त भाइरल जस्तो लाग्यो मलाई। अनि एउटा कुन चाहिँ भिडियोमा त तपाईँले प्रधानमन्त्री पनि बन्छु म भन्दै हुनुहुन्थ्यो।
हो।
भनेपछि बालेन शाहलाई हटाउने तपाईँको चाहना।
मेरो चाहना होइन, यो समयको चाहना, समयले खेल खेल्दैछ।
भनेपछि नेपाली जनताले चाह्यो भने तपाईँ प्रधानमन्त्री बन्ने
त्यो मैले त म जनतामा किन आएको छु त? जनता अब म हजुर यो मिडिया मार्फत मैले सञ्चार माध्यम मार्फत के भन्न चाहेँ भन्दाखेरि प्रधानमन्त्री म मेरो निजी स्वार्थले बन्ने होइन।
होइन?
के प्रधानमन्त्री नै बन्नु छ भने त
पहिला त भोट जितेर आउनुपर्छ होला के अरे।
होइन, त्यस्तो छैन। मेरो म धर्मबाट आएको हो, धर्मबाट आएको हुनाले
भनेपछि धर्मबाट आएकोलाई चाहिँ भोट दिनु पर्दैन, भोट दिनु पर्दैन।
समर्थन मात्र समर्थन। जनताले ल जनताले साथ दिनुहोस्, देश म हाँक्ने भएँ, हाँक्छु,
भनेपछि जनताले साथ दियो भने चाहिँ जनताले तपाईँलाई के भन्छ देश जिम्मा लगायो भने तपाईँ चलाउने।
मजाले चलाउँछु।
ओहो, ल तपाईँलाई शुभकामना। तपाईँको बस्ने चाहिँ कता हो?
अब यही अब मेरो घाँस बाँस कपास को त्यो ठेगान छैन, म जहाँ पनि खाइरहन्छु, जहाँ पनि सुत्छु। अब त्यो यता यहीँ माइती घरमै बस्छु, बस्नु त मेरो यो छैन, दिउँसो मात्रै बस्ने हो, बेलुका अन्त जान्छु।
तपाईँ बस्ने यहीँ हो कि कता हो? ए, कुन चाहिँ हो तपाईँको? ए ए त्यस्तो हो।
हजुर
ए भनेपछि सन्चै हुनुहुन्छ।
ठिकै छु।
तपाईँको घर चाहिँ कता हो खासमा?
दाङघोरै।
दाङ घोराई।
हजुर।
तपाईँको घर परिवारमा चाहिँ को तपाईँ एक्लै हो कि को जान बच्चा केही छ कि छैन?
एउटा भाइ छ अनि
भाइ छ। तपाईँ खासमा विवाहित हो अविवाहित हो?
विवाहित हो।
विवाहित हो। तपाईँको छोराछोरी के छ त?
दुईवटा छोरा एक छोरी मध्येमा एउटा छोरा बित्यो, एक छोरा एक छोरी चाहिँ छन्।
ए भनेपछि परिवारै त हुनुहुन्छ।
अनि श्रीमतीले अब यस्तै छोडेकै सरह छ,
ए श्रीमतीले छोडिसक्नु भएको तपाईँलाई?
छोडेको सरह छ।
ए कहिले हो त्यो चाहिँ?
भयो 2-3 वर्ष जति यस्तै अब
ए 2-3 वर्ष भनेपछि अब एउटा कान्छी त लिएर आउने होला तपाईँ। तपाईँको उमेर त धेरै गएको त देखिँदैन।
सोचाइमा छु।
धेरै उमेर त धेरै गएको देखिँदैन तपाईँको। अनि ए ल भर्खर 40 कटेको अनि एउटा त चाहियो।
हो नि, भर्खर त 40 कट्यो नि, चाहियो नि।
अब कहिले लिएर आउनुहुन्छ त? ठ्याक्कै भनिदिनु न त।
नै अब त्यो समयले जुराउने हो,
भने पहिले नै भन्ने चाहिँ थाहा छैन।
थाहा छैन समयले कुन दिन। अब ल देवी देवताकै हातमा हो। मैले चाहिँ नि
अब यो भिडियो हेर्दै गर्दाखेरि कतिपय चाहिँ राम्री खालको एउटा भ्युवर्सले चाहिँ म गर्छु बिहे गऱ्यो भने तपाईँ के हो यसो गर्नुहुन्छ?
यस्तो हो, दसनामीभित्र पढ्नु पर्यो, दसनामीभित्र पढेर परेको हुनु पर्यो र चाहिने पैसालाई र धन सम्पत्तिलाई चाहिने एकदम प्राथमिकता दिनु भएन र रूपको घमण्ड गर्नु भएन।
अँ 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 तपाईँले म माया गर्छु साथ दिन्छु भन्यो भने भर्खरको
मलाई सहारा चाहिएको, साथ दिने भए, सहारा हुने भए त्यो
अनि ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँलाई तपाईँको उमेरको चाहियो कि भर्खरको?
उमेरकै हो, अब आफ्नै उमेरको
अनि तपाईँले 16-17 वर्षको केटीले चाहिँ म जान्छु भन्यो भने त अनि यो 16 वर्ष 17 वर्षको केटीले चाहिँ म तपाईँसँग जान्छु, तपाईँसँग जान्छु, तपाईँ बिना त म बाँच्नै सक्दिनँ, मर्छु बरु जानु पाएन भने भन्यो।
होइन, नारीको इच्छा, नारी सहाराको लागि नारीको इच्छा।
तर यो आफ्नै सम्प्रदायभित्र पर्नु पर्यो। दसनामीभित्रै।
भनेपछि भर्खरकै भए पनि ल तपाईँसँग म ठिक छु भने ओके
अब यता जस्तो अब नारीको इच्छा क्या, नारीको इच्छा छ भने उनको इच्छा पुरा गर्ने पुरुषको कर्तव्य हो, हाम्रो धर्म हो, नाइ भन्न मिल्दैन मजाले।
हो, तपाईँले एक्सेप्ट गर्नुहुन्छ।
तर सहारा दिने खालको हुनु पर्यो।
अनि फेरि यस्तो भाइरल मान्छे अनि हामीलाई पनि त भोज खानु त बोलाउनुहुन्छ होला नि,
अनि रूपको घमण्ड गर्नु भएन, धन सम्पत्तिको चाहिने घमण्ड गर्नु भएन। चाहिने धन सम्पत्ति भन्ने कुरो, रूप भन्ने कुरो छँदैछ, तर चाहिने सहारा र एउटा गृहस्थ जीवनलाई एउटा मानवीयता, एउटा माया ममता स्नेह चाहिँ अनिवार्य छ।
छँदैछ। अब धन रूप धन घमण्डको गरेन भने एक्सेप्ट गर्न ओके।
मलाई यो रूपसँग मतलब भएन नि त। अनि धन सम्पत्तिको आडमा चाहिँ त्यो
16 वर्षको तरुनी आए पनि तपाईँ होइन कि एउटा कुरो हो
त्यस्तो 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 नै त्यो नै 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 अलिकति त्यो होइन यार, त्यो कम उमेरको भएपछि कस्तो हुन्छ भन्दाखेरि उनी सुन्नु, पहिला सुन्नुहोस् कुरा, कम उमेरका नारीहरूमा उनीहरूको पनि त आफ्नो जीवन इच्छा चाहना हुन्छ नि, उनीहरूको इच्छा चाहनालाई कदर गर्नुपर्छ।
मैले भन्नु खोजेको चाहिँ, त्यतिको आयो भने एक्सेप्ट चाहिँ गर्नुहुन्छ होइन कुनै? हो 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 पर्यो,
त्यति गर्न सकेन भने फेरि पुरुषको पनि महत्त्व हुँदैन, पुरुषको महानता हुँदैन।
हुँदैन हो, ठिक कुरा हो।
त्यही भएर जसले जस्तो जीवन निर्वाह गर्न चाहन्छ दिनुपर्छ।
दिनुपर्छ।
तर अब यदि दुःख पाएका छन् भने है, दुःख पाएको पनि हुनु पर्यो।
दुःख पाएको दुःख बुझेको भए म ओके।
दुःख बुझेको हुनु पर्यो, दुःख पाएको हुनु पर्यो। अब छोडेको भए पनि हुन्, गएका भए पनि हुन्। अब त्यस्तो भए चाहिँ नि
ल गुरुबा धन्यवाद तपाईँलाई।
त्यस्तो अब समयले जुराउँछ। यो समयले जुन दिनसम्म समयले जुराउँदैन तबसम्म म बोलेर पनि काम छैन।
अब देउताले रुचाए जुराइदियो भने ओके, ठिक छ।
उहाँहरूले जुराइदिनु भयो भने नाइ भन्ने ठाउँ रहँदैन।
अब धेरै धेरै तपाईँले शुभकामना, योभन्दा पनि धेरै भाइरल हुनु होला
होइन, जीवनसाथी त चाहिन्छ नि हो।
होइन? तर तपाईँ त भाइरल, धेरै भाइरल भइसक्यो मान्छे हो, मैले देखे अनुसार चाहिँ।
मैले एकचोटि म कुवेतमा हुँदाखेरि पनि
तपाईँले ट्याक्राको लाएर नेट हेर्नु होइन, तपाईँको फटङ टङ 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 आउँछ त
म चर्चित होइन, मेरो कर्मले होइन, मेरो चर्चा चाहिने मेरो कर्मले, मेरो चाहिने धर्मले, मेरो चाहिने मभित्र भएको ऊर्जाले गरेको हो क्या, मेरो मेहनतले गरेको हो।
होइन? तपाईँ चर्चित भइसक्यो हो। ए भनेपछि तपाईँको यो त ऊ हो होइन, के अरे यो हनुमानजीको जय।
हनुमान,
ए
म धर्मबाट आएको छु नि त, त्यही भएर
ल हनुमानजीकी जय। मेरो भए होस् नभए नहोस्, मेरो भए होस् नभए नहोस्, हाम्रो बाजेको चाहिँ एकदम हो।
म धर्मबाट देवी देवताबाट परिचालित हो म। त्यही भएर प्रधानमन्त्री हुनको लागि निजी स्वार्थ होइन कि यो ल सुन्नुहोस्, मैले
एउटा कुरो तपाईँ, एउटा कुरो होइन, तपाईँ प्रधानमन्त्री भयो भने मलाई पनि सानो जागिर त मिलाइदिनु है।
त्यो त अब आफ्नो ठाउँमा छँदैछ, तर प्रधानमन्त्री मैले के भन्नु जनताजीहरूलाई के दिन चाहेको भन्दाखेरि म त्यस्तो छु है, जनता सिङ्गो जनतालाई, सिङ्गो देशवासीलाई आफ्नो परिवार सम्झिन्छु मैले, सम्झिने हुनु पर्यो र निष्पक्ष र सिङ्गो राष्ट्रलाई आफ्नो घर सम्झिनु पर्यो।
हुनु पऱ्यो होइन, निष्पक्ष हुनु पऱ्यो होइन। ए ल धन्यवाद तपाईँलाई।
हस्।
हस्।